जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा फेरि पनि परमेश्वरको दास गङ्गा प्रोफेट हुनुहुन्छ र साथसाथै एकजना बहिनी रोजिना लिम्बू पनि हुनुहुन्छ। र यहाँ बहिनी र हाम्रो प्रोफेटजीसित आज जयमसीह टिभी फेरि पनि विशेष अन्तर्वार्ता लिनको लागि हामी यहाँ चोबारको डाँडोमा आएका छौँ। प्रोफेटजी जय मसीह। अब विशेष गरी तपाईँको सेवकाईको दौरान धेरैजना निराश भएका मान्छे पनि उत्साहित भएका छन्, धेरैजनाले दर्शन देखिरहेका छन्, धेरैजना आत्मिक रूपमा वृद्धि भइरहेका छन्। र अहिले यी बहिनी रोजिना लिम्बू पनि जब तपाईँले सेवकाईको दौरान भेट्नुभयो, उहाँ अहिले उत्साहित भएर प्रभुको सेवामा अगाडि बढ्नुभएको छ र यो बारे बताइदिनुहोस् न हाम्रा दर्शकहरूलाई।
अब पहिला त उहाँको गाउँतिर पूर्व हो, मोरुङ हो है। पहिला उहाँको मण्डलीमा आएर सेवाकाई त गर्यो, तर बहिनी चाहिँ ट्रेडिङमा गएको रहेछ। अनि विशेष गरी बहुत राम्रो तपाईँहरूले चाहिँ आज यो इन्टरभ्यू लिन पाउनुभयो। हरेक विश्वासी जवानी भाइ बहिनीहरू चाहिँ एकदम ध्यान दिएर सुनिदिनुहोस्। मलाई एकदम अगुवाई पनि भयो है, पवित्र आत्मालाई धन्यवाद। अनि म एउटा प्रार्थना पनि गर्छु, हरेकले जति देख्नुहुनेछ मलाई होइन परमेश्वरलाई देख्नुहुनेछ, यो शब्दलाई होइन परमेश्वरको वचनको साहसलाई देख्नुहुनेछ। तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ त्यहीँ त्यहीँ तपाईँहरूलाई सुन्ने बित्तिकै छुटकारा हुन्छ। यही मिनिस्ट्री मेरो छ जीवनमा, म त्यहाँ पुग्नु पर्दैन, तपाईँहरूलाई आशिष दिने परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। अनि एउटा जरुरत छ दास र भविष्यवक्ताको आवाज र घोषित गर्ने आशिष पनि तपाईँहरूले बाइबल पढिदिनुहोस्, जरुरत छ यो कुराहरू। अनि आज उनले मलाई आत्मिक बाउ भनेर, अनि उहाँ मात्र होइन, आज 20-25 जना छोरीहरू अनि 2-4 जना छोराहरू चाहिँ एउटा आत्मिक रिस्तामा खडा भएको छन्। अनि म विशेष गरी चाहिँ मेरो छोरीको लागि भन्छु, ऊ बहिनी मेरो होइन छोरी हो। किन भन्दाखेरि परमेश्वरले पनि अब्राहमलाई र सारालाई यसै गरी छोरी दिएका थिए। अनि मलाई यो थाहा थियो। अनि म बाइबलमा पढ्दाखेरि यस्तो लाग्थ्यो कि आत्मिक बाउ आत्मिक, हाम्रो बम्बईतिर यही गर्थे। अनि अफ्रिकाको सिस्टम, अफ्रिकातिर धेरै आत्मिक रिस्ताको चलन गर्थे। तर मैले यही भन्थेँ, आत्मिक त मेरो इस्यु हो, मेरो इस्यु हो। तर परमेश्वरले साँच्चै नै मलाई यी दिनहरूमा आजको यो सेवकाईमा, तेस्रो नेपालको सेवकाईमा आत्मिक मात्र सन्तान यति दिनुभयो, मलाई गन्नलाई टाइम मिल्दैन अहिले, मलाई फोन गर्नलाई समय छैन। रात दिन प्रार्थनामा छु म, रात दिन युरो कन्ट्रीमा, दिनभरि नेपालमा। अनि यसरी यो सेवकाई गरेँ। अनि उहाँहरूको चर्चमा आएको थिएँ, उहाँ चाहिँ ट्रेडिङमा जानुभएको रहेछ। मैले उहाँको आमालाई केही कुराहरू त गरेँ, किन ट्रेडिङमा पठाएको। अनि पास्टरहरूलाई पनि, त्यहाँको मेन पास्टर र उहाँको छोराहरूलाई पनि भने, यो जवानहरूलाई बच्चाहरूलाई तपाईँहरू किन ट्रेडिङ पठाउनुहुन्छ, जहाँ कि यिनीहरूले घुँडा टेकेर प्रभुको आराधना गर्नुपर्ने यो वेदीमा खडा भएर ट्रेडिङ किन पठाउनुहुन्छ। तर ट्रेडिङले पनि कोही राम्रो बनाउँछ, दिमागबाट चलायो भने, आत्माबाट चलायो भने त्यहाँ पनि फरक छ। जसले आत्माबाट आराधना गर्छ त्यसले स्वर्ग पाउँछ, जो मन बुद्धिबाट आराधना गर्छ त्यसले नर्क पाउँछ। अनि म आएँ, त्यहाँनिर कुरा भयो, म जे कुरो प्रभुले चलाउनु भयो हामी गयौँ, उहाँको आमालाई पनि दान वरदान खोलिदिनु भयो, धेरै राम्रो शक्तिशाली भविष्यवाणी गर्ने। अनि त्यहाँदेखि उसको आमालाई शिरमै हात राखेर दान वरदान खोल्यो, सेवकाई बढ्यो, म गएँ। फेरि म अस्ति आएको थिएँ, बिचरा ट्रेडिङमा त पाएको, त्यो मात्र होइन, उहाँको मुखबाट तपाईँहरू मजाले सुन्न पाउनुहुन्छ। अब जोइ मुस्तीमा हकिकत नर्क अनि हकिकत स्वर्ग, नर्कको त्यो घिनलाग्दो चिजलाई देखेर आज मासु खाँदैन रहेछ। अनि मैले भने, बाउले भनेको छ नि नखाऊ, तर नर्कको चिजलाई देखेर नखाने होइन, खाने जनता हौँ हामी, सन्तान हौँ भनेर मैले उसँग बोलेर अहिले मसँग सेवकाईमा जस्तै यो काठमाडौँको ठाउँमा फर्स्टचोटि ऊ आएको रहेछ। अनि सेवकाईमा आएर सेवकाई पनि गर्दैछौँ। अनि उहाँले चाहिँ स्वर्गका कुराहरू नर्कका कुराहरू देखेर चाहिँ भित्र राखेर आफ्नो घरभित्र एउटा रुमभित्र बन्द गरेर बस्नुभएको रहेछ। अनि अस्ति आएर सङ्गतिमा आउँदाखेरि मैले बोलाएँ, के बहिनी तपाईँले नर्क र स्वर्गको, मेरो मुखमा त्यही आयो, मलाई कसैले भनेको होइन। अनि त्यहाँदेखि के बहिनी तपाईँले नर्क र स्वर्गको दर्शन देखेको हो भनेर भन्यो। अनि त्यहाँदेखि पावलको वचनमा हेर्नुहोस्, अनि व्यवस्थामा हेर्नुहोस् जो कि मोसेले गरेको छ, जब पावलको वचनमा हेर्नुहोस् जो कि पावलले आज्ञा गरेको छ, आत्माको छडी पनि लाउनु पर्दो रहेछ विश्वासीहरूलाई। अनि उहाँलाई मैले एउटा राम्रो छडी दिएँ, यस्तो छडी दिएँ उसको लागि, मेरो लागि अलिकति पछाडि खराब भयो, तर पनि परमेश्वरले उसको हृदय छोइदिनु भयो र ऊ गएर रुएर प्रार्थना गरेछ। अनि त्यहाँदेखि उसले विषय राखेछ। अनि त्यो विषय राख्दाखेरि यो दास चाहिँ तेरो मण्डली र तेरो लागि मैले पठाएको हो, यसको लागि तैँले विषय नगर, तैँले यसलाई आजदेखि आत्मिक बाउ भनेर आदर गर, तैँले योबाट आशिष पाउँछ भनेर उसलाई भन्नुभएछ। अनि उसलाई चाहिँ मैले डाइरेक्ट भन्थेँ, नानी के तिमीले स्वर्ग र नर्क देख्ने यही स्टोरी हो, मेरो बाउको लागि यो व्यन्दम नगर, किन तिमीले नर्क र स्वर्ग लानुभयो थाहा छ तिमीलाई? तिमी जस्तो युथहरूलाई, जवानीहरूलाई उठाउन, मण्डलीहरूलाई उठाउन, नेपालमा आशिषको झरी वर्षाउनलाई लानुभयो भनेर कराइदिएको थिएँ। कराइदिएको त उसको लागि त औषधि बनेछ। अनि उसले यसरी फेरि भोलिपल्ट आएर डाइरेक्ट बाबा भनेर पुकारा गर्यो। अनि मलाई पनि एउटा जस्तो एउटा छाँगाबाट झरेको जीवन जस्तो, बाबा भन्दाखेरि मेरो एक किसिम छोरी छन् भन्दा पनि धेरै छन्, छैनन् भन्दा पनि छैनन्। अनि त्यहाँदेखि एउटा उसलाई आयो कि साँच्चै नै मैले, अनि मेरो हृदयले यस्तो पुकारा गर्यो कि यो चाहिँ मेरो असल छोरी रहेछ। अनि उसको स्वभावलाई हेर्छु, उसको सभ्यतालाई हेर्छु, अहिलेको जमानामा युथहरूको बिचमा चाहिने पनि एकदम सिम्पल। अनि मलाई मेरो मनमा आयो नै यो छोरीलाई त मैले केही नै गर्नुपर्छ। अनि त्यहाँदेखि मैले प्रार्थना गरेँ, फेरि फेरि मैले प्रार्थना गर्छु, उसको भितमा कठिन आयो ढुङ्गो रहेछ। किन भन्दाखेरि उसले ब्याकसट भइसकेको रहेछ, अरूको साथीमा लाग्ने, अरू मतलब प्रभुलाई दिने समय बाहिर दिने, मतलब अब प्रभुलाई दिएर आराधना गर्ने उपास बस्ने समय चाहिँ अहिले मतलब बाहिर साथीहरूसँग लाग्ने। अब त्यही त हो नि, हामीले अन्य जातिहरू भनिन्छ, तर लाग्ने समयले अन्य जातिबाट आशिष आउँछ, नलाग्नेलाई सराप आउँछ। अनि त्यहाँदेखि ऊ चाहिँ अलिकति ब्याकसाइड भएको रहेछ। अनि फेरि प्रार्थना गर्छु, नानी तिम्रो किन यस्तो छ? अनि फेरि मलाई उछल पुछल भयो त्यत्तिकै, नै केही होइन भन, नै तिम्रो भित्र ढुङ्गो छ, फोर्नुपर्छ भने मैले। त्यो ढुङ्गो फोर्दैनौ भने तिमी नर्कमा फ्यालिन्छौ, नर्कमा फ्याल्छौ। अनि उसलाई पनि एउटा विषय आएछ, डर आएछ। अनि त्यत्तिकै बेलुका रातिको सङ्गति गयो। भोलिपल्ट मलाई एकदम उनीहरूकै घरमा जान अगुवाई भयो। अनि म गएँ, गएर केही कुराहरू गरेपछि पवित्र आत्माले यस्तो गरी छुनुभयो। अनि एकदम पवित्र आत्मा छुनुभयो, ऊ गिर्यो, गिरेपछि रुयो, रुएपछि एकदम फर्कियो। अनि उसको रूपमा चाहिँ एउटा ज्योति आयो। अनि एकदम गरी फर्कियो, फर्केपछि चाहिँ उसले चाहिँ फेरि त्यो दिनहरू अनि फेरि त्यो नर्कहरू, ती स्वर्गहरू परमेश्वरले स्पष्ट सुरु, फेरि बाउ र छोरीको एकदम सम्बन्ध। अनि आजको दिनहरूमा दास र भविष्यवक्ताको जरुरत छ।
अनि अगमवतीजी, बिचमा मैले हजुरलाई रोकेँ, यो बहिनी स्वर्ग र नर्कको दर्शन देखेर पनि किन चाहिँ निराश भएर बसिरहेछ त?
त्यो त अब उहाँको अलिकति परिस्थिति सानो, अलिकति बाउ अब त्यति विश्वासमा मजबुत नभएर अलिक बाहिर, अनि तिनवटा छोरी बिचरा आमा सानो अवस्था, त्यति त नराम्रो होइन, खाना लाउनु त अहिले पुगेछ, तर पनि सानो अवस्था, उसले जेठो छोरी अब छोरा नभएकोमा उसलाई चाहिँ त्यही त हो, शैतानले के गर्छ भन्दाखेरि भित्र पस्न खोज्छ,
सानो कुराले निराशा ल्याएर रहेछ
निराशाले, त्यो निराशाले उसलाई चाहिँ आशा आशा विनाश, धोली चुम्मा रुख टाँसा भने जस्तो उसलाई चाहिँ ठुलो विनाश बनाइदियो। तर त्यसमा अब बुझ्ने कसले? त्यही भएर त तपाईँहरूले सुन्नुपर्छ, जोइमिसी टिभीहरूले पनि बुझ्नुपर्छ।
त्यस्तो।
जब एलियाले कौवाको जुठो खायो अनि एलिया सरापित भयो, ध्यान दिएर सुन्नुहोस्। अनि फेरि एलियाले विद्युतको सरापित रोटी खायो, किनकि त्यो विद्युत मर्थी, पवित्र आत्माले मलाई सिकाउनु भएको। तर सरापित रोटी खायो एलियाले, विद्युतले आशिष पाई, एलिया पवित्र आत्माको अग्निको रेतमा जिउँदै स्वर्ग गयो नमरिकन। हामीलाई बाइबलले भनेको छ। अनि यो हकिकत हो। मैले उपास लिएर प्रार्थना गर्दाखेरि परमेश्वरले मलाई भन्नुभयो एलिया मिल्न आउँदैछ, नमिल म आउँछु। किन भनेर मैले फेरि सोद्धाखेरि एलिया पनि त मान्छे हो, उसलाई पनि त अभिषेक गरेको, अनि मैले पनि त तँलाई अभिषेक गरेको छु। म र बाउ, अब म यही भन्छु, बाउ र छोराको सम्बन्ध, बाउ र छोरीको सम्बन्ध स्पष्ट हुनुपर्छ, तब त ढुङ्गोले आशिष दिन्छ, तब त बसी बसी म र दुध पिउन पाइन्छ। हामी सम्बन्धै राख्दैनौँ भने त हामीलाई सराप आइहाल्छ। अनि उसको जीवन पनि यही भएको नि, त्यहाँ बताइदिने भएन, बुझिदिने भएन।
अब हामी यहाँ बहिनीको मुखबाट सुन्न चाहन्छौँ, बहिनी तपाईँलाई त्यो स्वर्ग र नर्कको दर्शनमा के आएको थियो त?
स्वर्ग र नर्कको दर्शनमा चाहिँ कस्तो भने अब हुन्छ नि, स्वर्गको कुनै कुराहरू देखाउनु भयो, स्वर्गको राज्यहरू, अनि प्रभु के चाहनुहुन्छ अनि कुन तरिकाले चलेको मान्छेहरू चाहनुहुन्छ हो यस्तोहरू देखाउनु भयो। अनि नर्कमा चाहिँ धेरै प्रकारले नर्कमा किन मान्छेहरू जान्छ, कस्तो कस्तो मान्छेहरू जान्छ हो त्यस्तोहरू देखाउनु भयो। अनि जस हुन्छ सुरुमा हामीलाई जाँदाखेरि चाहिँ अब भनौँ न यस्तो राज्य जुन ढोकाहरू देखाउँदाखेरि चाहिँ एकदम स्वर्गमा स्वर्गदूतहरू रमाएको देखाउनु भयो। अनि एकदम उमेर अनि
अनि जबलाई यो तपाईँले देखेको स्वर्ग र नर्कको दर्शन मण्डलीमा राख्नुभयो नि, मण्डलीले के भन्यो?
हजुर सुरुमा त हामी स्वर्ग नरक दर्शन गरेर आउँदाखेरि त जब पहिलो तान उठ्यौँ हामी, उठ्दाखेरि हामीलाई त 7 दिन यस्तो 6 दिन 6 रात र सातौँ दिनको 4 बजे हामीलाई उठाउनु भएको थियो, यता तल ल्याउनु भयो हाम्रो आत्मा चाहिँ।
कति दिन
अनि हामी आउँदाखेरि चाहिँ हामीलाई चाहिँ अब हाम्रो मण्डलीको पास्टर बुवाहरू अर्को त्यो हाम्रो मण्डलीको दिदीको सायद बर्थडेमा जानुको कारणले गर्दा हाम्रो मण्डलीमा गुरुजन कोही हुनु भएन। अनि अरू मण्डलीको एउटा बाबा आउनुभएको थियो, जो अब्राम बाबा भन्ने उहाँ आउनुभएको थियो। अनि अर्को मण्डलीको पास्टरहरू आएर चाहिँ उहाँहरूले चाहिँ के भन्नुभयो भने यत्तिकै झकझकाएर हामी उठ्दै थियौँ, प्रार्थना गरेर उठ्दै थियौँ, झकझकाएर चाहिँ त्यो यस्तो गर्नुभयो। अनि उहाँहरूले चाहिँ प्रचार गर्नुभएछ दुष्ट लागेको भनेर उहाँहरूले डाँट्नु पनि हुँदै थियो। अनि तर हामीले चाहिँ त्यो स्वर्गको कुराहरू देखिरहेको थियौँ। अनि पछि भन्दाखेरि पनि कतिजनाले पत्यायो, कतिजनाले पत्याएन। अनि अब नपत्याउनेहरूले कुरा गर्दै हिँडिरह्यो।
ए भनेपछि त्यसै कुराले तपाईँलाई निराश तुल्याएको थियो है,
अनि म एउटा कुरो उहाँले
हजुर।
हो?
एउटा कुरो म उहाँको विषयमा मलाई म पवित्र आत्मा भन्नुहुँदैछ, जस्तो आज जुन पास्टरले जुन सेवकले यो कुराहरू बुझिदिँदैन र यो काम हुन्छ, किनभने तपाईँले भविष्यवक्ता योएलको पुस्तक र प्रेरितको पुस्तकमा हेर्ने बच्चाहरूमा पवित्र आत्मा आउनेछ र दुध पिउन छोडेर भविष्यवाणी गर्नेछ र जवानहरूले र वृद्धहरूले अब नबस्ने समय हो, अब नसुत्ने समय हो। त्यही भएर म तपाईँहरूलाई भन्छु, मलाई एउटा मेरो घर छिमेकीको एउटा पण्डितबाट मलाई परमेश्वरले कुनै दिन बताउनु भयो, किनकि एउटाले जनै लगाउँछ, मेरो घरको सन्धियारी, म पनि बाहुनको छोरा, ऊ पनि बाहुन, तर उसले धेरै नियम पालन गर्थ्यो अनि राधेश्याम भजन कीर्तन गर्थ्यो, अनि उसले चाहिँ एउटा नियम गर्थ्यो। र मलाई परमेश्वरले 3 बजेदेखि उसले पानी लगाएर शिरमा उसले यस्तो काम गर्दाखेरि मलाई परमेश्वरले उसलाई देखाएर भन्नुभयो कि एउटा व्यक्तिले नजानेर त यत्रो आराधना गर्छ अनि तँलाई त मैले चुनेको अभिषेक गरेको दास हो, किन त सुत्छस्? अनि यस्ता कुराहरू प्रभुले बताउनुहुन्छ, नजान्ने सेवकहरूले बुझिदिनुहोस्, किनभने आजको दिनहरूमा बच्चाहरू उठेकै छन् र उठ्छन्। अर्को तपाईँहरूले बुझ्न सक्नुहुन्न अनि मसँग कन्ट्याक्ट गर्नुहोस्, म बुझाइदिन्छु तपाईँहरूलाई। किन भन्दाखेरि परमेश्वर सत्यको परमेश्वर हुनुहुन्छ, उहाँहरू त परमेश्वर तपाईँहरूबाट टाढा हुनुहुन्न, तर तपाईँहरूले बुझ्नु भने हरेक मण्डलीले भविष्यवाणी गर्छ, हरेक मण्डलीको दान वरदान खुल्छ अनि राष्ट्र हाम्रो झुकेर आउँछ, हाम्रो राष्ट्र पवित्र आत्माको शक्तिमा बदलेर आउँछ, अनि हाम्रो राष्ट्र छिमेकी राष्ट्रबाट हाम्रो राष्ट्र आशिषमा बदलिन थाल्छ। परमेश्वरले उसले नबुझेको होइन नि त, उसले त पवित्र आत्माबाट पो खेल्यो त, तर सेवकहरूले त्यहाँ नबुझ्ने, कसैले त अझ मात्र खेलाची गरेर खुट्टामा चोडाएर चाहिँ ए आराधना गरेको बेला पवित्र आत्माले हानिदिनु भएछ, त्यो पनि भन्थ्यो, त्यो हानिदिनु भयो एउटा सेवकलाई। अनि उसले चाहिँ त्यस 6 दिन लग्नु, अरू किन नबुझ्नु? एउटा लास बसेको छ तर पनि खेलाची, कसको गल्ती हो? मण्डलीको। आज
भनेपछि मण्डलीले पवित्र आत्मालाई मान्यता नदिएको हो त, पवित्र आत्माको कामलाई?
हो नि। अनि आज नै मैले गरेको मिनिस्ट्रीमा मसँग जुन यो काम हुँदैछ, जस्तै त मोतीको पुस्तकमा के भनेको छ, 18 को पुरा पढ्नु त, खोल्ने हाम्रो हातमा हुनुपर्छ। अदमलाई के दिएको छ? अदमको पहिलो चाबी के थियो? अदनको बगैँचामा आदमको, अनि त्यो चाबी चाहिँ पत्रुसलाई दिएको छ भने हाम्रो हातमा मुख खोल्ने र अधिकार, उनीहरूलाई 6 दिनसम्म बस्ने अधिकार पनि थिएन, अगर मण्डलीले जानिदिएको थियो भने। सेवकको हातमा हुनुपर्छ। प्रभुले सबै हाम्रो जिब्रोमा र मुखमा दिएको छ। यही जिब्रोमा छ मृत्यु र जीवनको के भन्छ शब्द। हामीले कन्ट्रोल गऱ्यो भने, खोइ मैले अस्ति पूर्वमा गएर एउटा त्यो जाते भन्ने ठाउँमा दुईजनालाई आत्मामा परमेश्वरले उठाएर लानुभयो, 3-4 जना बच्चाहरू लडे। अनि म त ठन्डीमा म त एकदम त्यहाँ त झोक्राउन थालेँ। अनि मलाई त टेन्सन लाग्यो। मैले भने पवित्र आत्मा मलाई अगुवाई गर्नु। मैले भने प्रभु यो दासमा यहाँको जुन पुजारी छ, यहाँको जुन पास्टर छ, उसले 10 मास खाएको छ, दान बेटी चलाउँछ भने म किन यहाँ रुङ्ने? म त भालेको मासु झोल खाएर सुत्ने हो। प्रार्थना गर्नु आएको छुटकारा दिनुहोस्, अगाडि त तपाईँले चलाउनु पर्छ। नै हुँदैन, हुँदैन। त्यो बहिनी आत्मामा रुन थाल्यो, रुन थाल्यो। मैले नै बुवा जबरजस्ती हुनुपर्छ, म यहाँ रुक्दिनँ, छोरीकै होला, म त सुत्छु, यस्तो ठन्डीमा मर्नु छ भनेर कुरा गरेपछि परमेश्वरले आत्मा दिनुभयो। पछाडि भन्दै थियो बाबा किन मलाई यस्तो गर्नुभयो? म धेरै ठाउँमा हरियाली ठाउँमा घुम्दै थिएँ, परमेश्वरसँग फेस टु फेस स्वर्गदूतहरूसँग बात गर्दै थिएँ भन्यो। म पनि चकित परेँ, किन हुँदैन? बाइबल पढ्नुहोस् त, हाम्रो शब्दमा जे पनि छ, आकाशको मुनि र पृथ्वीको माथि मनुष्यलाई अधिकार दिएको छ, परमेश्वरलाई पनि अधिकार छैन, मनुष्यलाई दिएको छ। परमेश्वर मनुष्यभित्र हुनुपर्छ अनि मात्र अधिकार हुन्छ। तपाईँहरू परमेश्वरलाई भित्र राख्नुहुन्न अनि बाहिर ट्याउ ट्याउ गरेर के गर्नु? त्यही भएर मिनिस्ट्रीहरू कमजोर परेर आज डुब्दैछ।
भनेपछि नेपालको सेवकाई आत्मा अनुसार नचलेकै हो त?
नचलेको धेरै रहेछ। मैले अहिले जुन मिनिस्ट्री गर्दैछु
पूर्वतिर बढी कि काठमाडौँतिर बढी?
अब यो म भन्न सक्दिनँ, तर नेपालमा सेवाकाई चल्ने खालको सेवाकाई छैन, नचल्ने खालको सेवाकाई धेर छ। तर चल्ने खालको चाहिँ 100मा तपाईँको 5% छ भने 95 चाहिँ 95 चाहिँ के भन्छ नामधारी, जस्तो यहुदी र फरिसीलेको जस्तो सेवाकाई छ। तर पवित्र आत्माले फरिसी र यहुदीले किन भन्नु त, सामरी स्त्रीलाई हेर्नु त त्यहाँ तपाईँहरूले गएर सामरी स्त्रीले जब यीशुको उद्धारको पानी नपाउन्जेलसम्म त उसले बेस्या काम गरेर हिँडेको थियो। हामी बच्नुपर्छ अन्तिमको समय। हामीले क्रिस्चियन धर्मले स्वर्ग लाँदैन, म ग्यारेन्टी दिन्छु तपाईँहरूलाई, जहाँ पवित्र आत्मा छैन भने।
त्यही भएर आज मैले बाइबल क्लास देखेको छुइनँ। किन परमेश्वरले यसरी चलाउनुहुन्छ? किनकि पवित्र आत्मा मसँग हुन्छ। यो पनि भन्छु, मेरो बुढीले त लेख्नु पढ्नु जान्दैन, आज मेरो बुढीले मलाई सिकाउन थालेछ बम्बईबाट। ए बाबा, ए उता एकदम आत्माबाट जब पवित्र आत्मा भएछ त त्यो स्वतन्त्रै छ नि त।
तपाईँभन्दा नि जान्ने भयो तपाईँको बुढी।
त्यही भएर त यूहन्ना 4:24 भनेको छ त, आराधना आत्मा अरू सच्चाइबाट हुनुपर्छ। आज यहाँ कृष्ण के भन्छ, कृष्ण भएर यीशुको फोटो मैले च्यातेर फालिदिँदैछु, कुरुस राखेको छ, वचन राख्ने
भनेपछि जहाँ जहाँ जानुहुन्छ येशूको फोटो च्यात्दै हिँड्दै।
च्यात्दै। त्यो यीशु बाइबलले के भनेको छ, जुन चिजले तैँले बनाउँछस् त्यो चिज सराप हो। हामीको हातले बनाएको चिज त सरापित हो नि।
अनि अब यो बहिनीमा के के सम्भावना देख्नुभयो त प्रभुको सेवा गर्ने?
बहिनीमा सम्भव देखेँ नि, बहिनीमा यो सम्भव देखेँ। जुन चिज पवित्र आत्माले अहिले मसँग भिडियो बनाएको छ, सायद त्यो अलिकति रहेछ भने तपाईँलाई जोइमुसी टिभीमा फेरि दिन्छु, लगाइदिनुहोस्, फेसबुकमा लगाइदिन्छु। उसले आराधना यस्तो गर्छ, अहिलेसम्म यस्तो खालको बहिनी र दिदीले आराधना गरेको मैले देखेको छैन। सिर्फ ल्याक के भन्छ,
ल्यागमित
ल्याक्टिम लेर्पाको शेर्पाको भन्दा पनि प्योर आराधना, एकदम स्वर्गीय आवाज नै एकदम स्वर्गीय भाषा, हलेलु, यस्तो लामो आराधना गरेको छ उसले।
अन्य भाषामा हो।
अहिले पनि गर्छ। किन? उसले आत्मिक भाव पायो, आत्मिक छोरी भएपछि
भनेपछि बहिनीसँग धेरै दान वरदान प्रभुले दिनुभएको, तर मण्डलीले गर्दा गुम्स्याएर राख्यो, निराश भएर बस्यो।
धेरै पुरा खुलो नि, निराशा भएर बस्यो, तर खुल्यो नि।
अहिले चाहिँ खुल्यो तपाईँले उत्साह दिएपछि।
त्यही त मैले अघि पहिले तपाईँलाई भने त, एउटा भविष्यवक्ताले शरापित चिजलाई खाएपछि भविष्यवक्ता आगोको रेतमा जिउँदै गयो स्वर्ग। शरापित व्यक्ति आशिषमा भएर तेल पोखिएको पोखियो, ऋण तिरेको तिरै कर्जा, अनि आशिषको ढिकोटी भरियो। त्यही भएर हामीले पाउनु पर्ने परमेश्वरलाई पाएपछि आशिषै आशिष हुन्छ।
अन्तमा अब के भन्न चाहनुहुन्छ त हाम्रा आम दर्शकहरूलाई तपाईँले?
म चाहिँ मेरो तर्फबाट चाहिँ हाम्रो जोइमुसी टिम हेरिराख्ने हरेक दर्शकहरूलाई विश्वभरिमा फैलिनु भएन हाम्रो नेपाली दाजुभाइहरूलाई यही भन्न चाहन्छु, हरेक युथहरू, यो मेरो छोरी जस्तो हरेक जवानहरूले आफ्नो शरीरलाई नहेर्नुहोस्। यो शरीर भनेको भोलि आज छ भोलि छैन। किन भन्दाखेरि हामीले आत्माका दिनहरूमा देख्नुपर्छ। भोलि यो छोरीले पनि अझै भिडियो बनाइदिन्छ। नर्क स्पष्ट छ, नर्कको त घिनी चिज देखेर मासु खान, मैले भन्दैछु मासु खान छोड्यो, अनि यसले जति नर्क र स्वर्गको कुरा देख्दै थियो मैले आत्माबाट देख्दै थिएँ। तर मैले यो पनि भने,
भनेपछि बाउ छोरी ठ्याकठ्याक देख्ने
अनि मैले यो पनि भने, पूर्वमा धेरै ठाउँमा मसँग यस्ता छोराछोरी जन्मे, मैले देखेको छुइनँ, उनीहरूले देखे। अनि मैले भने तिमीहरू सतर्क रह।
कसरी देखे त तपाईँले? प्रार्थना गरेर कि त्यत्तिकै?
प्रार्थना गरेपछि दान वरदान खुल्यो नि, पवित्र आत्मा उत्रिनु भयो। जस्तै पावलले के गरेको छ, व्यभिचारी मण्डलीहरूको शिरमा हात राखेपछि दान वरदान खुले, अन्य भाषा बोले, भविष्यवाणी भए। पत्रुसले कसरी सेवा गरेको छ त्यस्तै हो।
त्यस्तै भयो।
अहिले त्यही सेवकाई धेरै छ बच्चाहरू।
ल, यस्तै प्रकारले तपाईँको सेवकाई अझ संसारभरि पुगोस्। हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्दैछौँ। महत्त्वपूर्ण समयको लागि तपाईँ दुईजनालाई धेरै धन्यवाद। जय मसीह।
जय मसीह।